दर्शकवृन्दहरू नमस्कार, तपाईलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत छ। आइतबार बिहान नारायणगढ बजारमा एउटा बाघले एउटा व्यक्तिलाई आक्रमण गरेपछि नारायणगढ बजार आतंकित बनेको थियो। नारायणगढ बजार नजिक नारायणी नदी किनारमा आइतबार बिहान एक व्यक्तिलाई आक्रमण गरेर झाडीमा लुकेको बाघ नियन्त्रणमा आउन निकै समय लाग्यो। चितवन निकुञ्जका पशु चिकित्सकीय र हात्तीसहित राष्ट्रिय प्रकृति संरक्षणको सौराहाको प्राविधिक टोलीले दिनभरको प्रयासपछि राति 8:45 बजे बाघलाई नियन्त्रणमा लिएको हो। प्राविधिक टोलीले डाट गरेर बेहोस बनाएपछि केही समयपछि बाघलाई निकुञ्जमा लगिएको थियो। आइतबार बिहान 5:20 को समयमा नारायणी नदी किनारमा मर्निङ वाक गर्न गएका नारायणगढ बेलटाँडीका पशुपति श्रेष्ठलाई बाघले घाइते बनाएको थियो। बाघ नियन्त्रणमा लिन दिनभर 3वटा हात्ती परिचालित गरिएको थियो। बाघ नजिक पुग्दा गर्जन सुनेर 2वटा हात्तीहरू तर्सिएर भागेका थिए। पछि सौराहाबाट 2 हात्ती ल्याएपछि बाघलाई नियन्त्रणमा लिएको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। बाघ नियन्त्रणमा ल्याइएका हात्तीमध्ये एक हात्ती बिच्किएर रामपुर क्रस भएको र अर्को भरतपुर महानगरपालिका 3 स्थित बाह्रघरेमा साँझ देखा परेको प्रहरीले बताएको थियो। बाघबाट तर्सिएका हात्ती माउतेको नियन्त्रणबाट बाहिर रहेकाले सतर्क हुन समेत सबैलाई प्रहरीले अनुरोध गरेको थियो। बाघलाई डाट गर्ने क्रममा डराएर भागेका 2 हात्ती हिमाल गज र सिमसारकली आफै हात्तीसार पुगेका थिए। बाघलाई नियन्त्रणमा लिन सुरुवातमा 3वटा हात्तीलाई प्रयोग गरिएको थियो। बाघले झम्टिन खोजेपछि हिमाल राज र सिमसारकली बिच्किएर हिँडेका थिए। जस्ताको छाना भएको 2वटा छाप्रोको बीचबाट हात्ती हिँडेका माउती र प्राविधिकले मुस्किलले ज्यान जोगाए। सिमलकली हात्तीलाई केही पर पुगेपछि माउतीले नियन्त्रणमा लिए भने हिमाल गज हात्ती आफै कसरा स्थित हात्तीसार पुगेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। हात्तीहरू बाहिर जहाँ भए पनि फर्किएर आफ्नै घर आउँछन्। सिमसार कली माउतीसहित आएको थियो, हिमाल गज चाहिँ आफै आयो। त्यो हात्तीले पछाडि मोटरसाइकलसहित हाम्रा कर्मचारी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो। 2 हात्ती भागेपछि सौराहाबाट पुनः 2 हात्ती मगाइएको थियो। आइतबार साँझ 3वटा हात्ती प्रयोग गरी बाघलाई बेहोस बनाउने औषधिको डाट गरी नियन्त्रणमा लिएको हो। उक्त बाघलाई सौराहाको खोरमा राखिएको छ। उक्त बाघको स्वास्थ्य परीक्षण पनि गरिएको सूचना अधिकारी तिवारीले जानकारी दिनुभयो। त्यसपछि बाघलाई खोरमै थुनी राख्ने वा निकुञ्जमा छाड्ने यकिन हुने उहाँले बताउनुभयो। रातको समयमा बाघ डुल्दै जाँदा भरतपुर 1 स्थित नारायणी नदी किनारमा पुगेको प्राविधिकहरूको विश्लेषण छ। बिहान पख फर्किन खोज्दा मान्छेको भिड बढिसकेको थियो। आफ्नो अगाडि मान्छे फेला परेपछि आफ्नो बाटो पन्छाउनको लागि मात्रै बाघले आक्रमण गरेको हुन सक्ने प्राविधिकहरू बताउँछन्। उक्त बाघ नगर वनतर्फ नदीको किनारै किनारै त्यहाँ पुगेको हुन सक्ने अनुमान गरिएको छ। बाघले आक्रमण गरेपछि घाइते भएका भरतपुर 2 बस्ने 60 वर्षीय पशुपति श्रेष्ठको अवस्था सामान्य छ। उनको दाहिने हात भाँचिएको थियो। उनी चितवन मेडिकल कलेजमा उपचाररत थिए। मर्निङ वाक गर्ने क्रममा श्रेष्ठ नदी किनारमा पुगेका हुन्। नारायणगढको नारायणी नदी किनारबाट नियन्त्रणमा लिएको बाघलाई चितवन राष्ट्रिय निकुञ्जमा छाडिएको छ। उक्त बाघलाई निकुञ्जको भित्री क्षेत्रमा सोमबार साँझ छाडिएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार नियन्त्रणमा लिएको बाघको स्वास्थ्य अवस्था राम्रो रहेको छ। एक रात सौराहामा राखेर स्वास्थ्य अवस्था हेरेर निकुञ्जको भित्री भागमा छाडिएको हो। सूचना अधिकारी तिवारीले भन्नुभयो, स्वास्थ्य, उमेर र मानिसलाई गरेको हानिको मूल्याङ्कन गरेर जङ्गलमा छाडिएको छ। उहाँका अनुसार बाघ बुढो भएर शिकार गर्न नसक्ने भएमा नरभक्षी हुन सक्छ। बाघले बाटो बिराएर नारायणी किनारमा पुगेको र मानिससँग जम्काभेट हुँदा आक्रमण गरेको उहाँको भनाइ छ। रातको समयमा बाघ सक्रिय हुने र जङ्गल फर्किन ढिलो भएर मानिससँग जम्काभेट भएको हुन सक्ने अनुमान गरिएको छ। बाघले मानिसलाई आक्रमण गरेर घाइते बनाएपछि नजिकको नरकट घारीमा पुगेको थियो। आइतबार बिहान घटना भएकोमा साँझ बाघलाई नियन्त्रणमा लिएर सौराहा लगिएको थियो। बाघ अन्दाजी 5-6 वर्षको भाले हो। उद्धार गरिएको बाघ बुढो भए उनले प्राकृतिक रूपमा शिकार गर्न नसक्ने अवस्थामा खोरमै राख्ने गरिन्छ। निकुञ्ज क्षेत्रमा खोरमा अहिले 6वटा बाघ रहेका छन्, जसमध्ये 2वटा देवनगरमा, 3वटा कसरा र एउटा सौराहामा छन्। दर्शकवृन्दहरू, यो त थियो नारायणगढ नदी किनारमा भेटिएको बाघले जब त्यहाँनिर चाहिँ आतंक मचायो। आतंक मचाइसकेपछि त्यो बाघलाई बेलुका समातियो। समातेर एक रात सौरामा राखियो। राखिसकेपछि बाघको सम्पूर्ण अवस्था हेरिसकेपछि बाघ स्वस्थ पनि रहेको र 5-6 वर्षको लक्का जवान बाघ रहेको हुनाले जङ्गलमा उसले शिकार गरेर खान पनि सक्ने र उसको अस्तित्व आफूले बचाउन सक्ने देखिएपछि फेरि लगेर जङ्गलको एकदमै घना जङ्गलको बिचमा लगेर छोडिएको छ। आजको श्रृङ्खलामा हामीले नारायणी नदी किनारमा भेटिएको बाघको ताजा अपडेट तपाईँलाई हामीले गराइसकेका छौँ। तपाईँलाई हाम्रो YouTube channel Narayani TV online कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनु होला। हामी भने तपाईँमाझ फेरि पनि अन्य ताजा अपडेटका साथमा यसरी नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
म थिरबहादुर कार्की, डिभिजन वन कार्यालयको डिभिजन वन अधिकृत। हाल चाहिँ अहिले यो नारायणी किनारमा चाहिँ बाघ चाहिँ यो पाटे बाघ चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट स्केप भएर यहाँ आएर मान्छेलाई आक्रमण गरेको भन्ने कुरो जानकारी हुन आएर हामी चाहिँ के रहेछ भनेर वस्तुस्थिति बुझौँ र यसलाई सुरक्षित रूपले व्यवस्थापन गर्ने भन्ने उद्देश्यले आएका हौँ। अब अहिले हामीले तत्काल अहिले चाहिँ बाघको फुटप्रिन्ट हामीले हेऱ्यौँ, अध्ययन गर्दा यो बाघ नै हो, यो चितुवा होइन भन्ने किसिमबाट हामीले निर्गोल गऱ्यौँ। अब प्रत्यक्ष रूपले उसलाई देखिसकेपछि हामीले यसलाई व्यवस्थापन गरेपछि यसको शरीरै हामीले अब यो ठाउँबाट व्यवस्थापन गरेर फेरि संरक्षित क्षेत्रमा नै हामीले लैजान्छौँ। त्यसको लागि चाहिँ हाम्रो सबै प्राविधिक टोलीहरू निकुञ्ज एनटिएनसीबाट मुभ भइसक्नु भएको छ। उहाँहरू आइसकेपछि यसलाई हामीले सुरक्षित रूपले व्यवस्थापन गर्नेछौँ।
कहाँ लगेर राखिन्छ ऊ बाघलाई चाहिँ यहाँबाट?
अब यसलाई चाहिँ यसको खास वासस्थान चाहिँ निकुञ्ज क्षेत्र नै हो। निकुञ्ज क्षेत्रमै लगेर यसलाई व्यवस्थापन गरिन्छ। यो क्षेत्र चाहिँ अब निकुञ्जभन्दा बाहिरी क्षेत्र भयो। यो अलि मान्छे बसोबास गर्ने क्षेत्रमा कहिलेकाहीँ बाघहरू अलि यो बर्खा सिजनमा यसको प्रे स्पेसिस भनिन्छ, हरिणहरू यसको आहारको लागि चाहिँ बाहिर पनि आउने गर्छन्। र अलिकति खास गरिकन के भने बाघहरू अलिक बुढो भइसकेपछि, अलिक कमजोर भइसकेपछि निकुञ्ज क्षेत्रमा आफ्नो हेबिटेटभन्दा बाहिर पनि आउने हुन्छ। त्यस कारणले गर्दा आयो। अस्ति पनि यहाँ नजिक एउटा गाई मार्यो भन्ने कुरा आयो। यस्तो घटना यो बर्खा सिजनमा अलिक बढी नै हुन्छ। हामीले
यो कहाँबाट आएको होला? अब यो कतिको रिस्क हुन्छ अहिले हामीले त गरेको छैन।
अहिले रिस्क नै हुन्छ अहिले। त्यस कारणले गर्दाखेरि पनि हामीले यसलाई सुरक्षित रूपले व्यवस्थापन गर्न खोजिएको हो। अब यो चाहिँ निकुञ्ज क्षेत्रबाट नै हो। यो चाहिँ हाम्रो निगरानीमा रहेको बाघ होइन। यो रेडियो कलर लगाएको छैन यसलाई। रेडियो कलर लगाएको भए यसको गतिविधि हामीले कोठाभित्रै बसेर अफिसबाट पनि अध्ययन गर्न सकिन्थ्यो। तर यो रेडियो कलर नलगाएको हुँदाखेरि हामीले चाहिँ अब यसलाई व्यवस्थापन गर्छौँ।
हस्, धन्यवाद।
हस्।
मेरो नाम डाक्टर अमिर सडौला, म राष्ट्रिय प्रकृति संरक्षण कोष जैव विविधता संरक्षण केन्द्र सौरामा चाहिँ पशु चिकित्सक।
सर, जसरी यो नारायणी किनारमा मानव बस्ती नजिकै बाघ आयो होइन, यो बाघको प्रकृति हेर्दाखेरि, छापहरू हेर्दाखेरि, यहाँ घटनास्थलको यो प्रकृति हेर्दाखेरि के पाउनुभयो? कस्तो किसिमको, कति उमेरको बाघ हो, के देख्नु भएको छ हजुरले?
अब पहिलो कुरा त अब हामीलाई उमेरहरू यस्तो कुरा चाहिँ छाप हेरेर थाहा हुँदैन। टेन्टेटिभ हाम्रो चाहिँ सुरुमा बाघ हो कि चितुवा भन्ने अलिकति हामीलाई डाउटफुल थियो, तर हामी चाहिँ अब 100% बाघ चाहिँ भन्न अझै सकिँदैन, तर most probably it could be a tiger, बाघ हुन सक्ने सम्भावना बढी छ पाइलाको आधारमा। अब त्यसपछि अब हामीले अब जनावरै नदेखिकन कन्फर्म भन्न चाहिँ गाह्रो हुन्छ। त्यसको लागि अब हामी विभिन्न उपकरणहरू, अब ड्रोनहरू, थर्मल ड्रोनहरू युज गरेर, अब यो त अलिकति झाडी छ, झाडीमा ड्रोनबाट देखिन, तर हामीसँग एउटा स्पेसल थर्मल ड्रोन छ, त्यसमा चाहिँ त्यो टेम्परेचरको डिफ्रेन्स हेरेर पनि हामी कुन जनावर हो भनेर चाहिँ अहिले चाहिँ पत्ता लगाउन गर्छौँ। अब साथसाथै बाघ हो भने नियन्त्रण गर्नको लागि हात्तीहरू पनि अब राष्ट्रिय निकुञ्ज, त्यसपछि डिभिजन वन कार्यालय, त्यसपछि अब हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषको संयुक्त प्रयासमा हामी यो काम गर्दैछौँ। त्यसको लागि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज चिसुवारबाट हात्ती आउँदैछ। त्यो हात्ती आएपछि हामी खोज्ने प्रक्रिया अब विभिन्न अब यो गाउँको बिचमा छ, अब यसलाई चाहिँ अलिकति हामीले मानवीय क्षतिहरू नहोस्, किनभने बजारमा जताततै मानिस छ, त्यसको लागि कन्ट्रोलको लागि पनि अब सेतो कपडाले यो ठाउँलाई घेर्ने, यसलाई कर्डन अफ गर्ने कामहरू चाहिँ अब हामी गर्ने प्रक्रियामा छौँ। सामानहरू सबै आएपछि हामी त्यो सबै गरेर नियन्त्रणको प्रक्रिया चाहिँ सुरु गर्छौँ।
के छ छापहरू हेर्दाखेरि यसै ठाउँमा छ भन्ने पक्का पक्की?
सम्भावना हो, 100% त हुन्न, सम्भावना हो।
किन सर जङ्गलबाट चाहिँ बाघहरू मानव बस्ती नजिक किन आउँछन्?
यो भनेको एक्सेप्सनल हो। अब के हुन्छ भने अब हामीले हेऱ्यौँ भने यता पनि जङ्गल छ, यता पनि जङ्गल छ, अब बिचमा कनेक्टिभिटीमा मानव बस्ती छ। सकेसम्म उनीहरूले चाहिँ रातको समयमा यो क्रस गर्न खोज्छ, तर कहिलेकाहीँ एक्सेप्सनली उज्यालो भइदिन्छ। उज्यालो भएपछि अब मान्छेको डिस्टर्बेन्सको कारण उसले अब एक्कासी बिहान उज्यालो भयो, यो साइडबाट अर्को साइडमा कोरिडोर टुर जाँदै थियो, त्यतिखेर मानवलाई मान्छेलाई भेट भयो। यो भनेको एक्सेप्सनल हो, यो भवितव्य भन्छ नि त्यो हो, अरू कुनै रुल्स छैन कि।